कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि। अब गएपछि थाहा हुने कुरा हो।
त्यो बगेको मान्छे बाँचेर फिर्ता आएर।
रेड एलर्ट भनेको। तर काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
प्रधानमन्त्रीज्यू आज आउँदै हुनुहुन्छ, तपाईँले नैतिकताको आधारमा यो सिङ्गो क्याबिनेट चाहिँ तपाईँको चाहिँ लाचार भयो, निकम्मा भयो, हेर्नुहोस् यो ल्याङ्ग्रो सरकार भयो।
गृहमन्त्रीको कुरा खोइ
तपाईँले तुरुन्त एयरपोर्टमा आएर पत्रकारसँग 10 थरी कुरा गरेर उखान टुक्का भनेर चाहिँ जनतालाई झुक्क्याउने होइन, पालुवाटारमा पुग्ने बित्तिकै राजीनामा पत्र लेखेर चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्यो।
त्यो नै हो अब अवस्था।
त्यो अन्तिम विकल्प त्यही हो।
काठमाडौँका मेयर शाहले चाहिँ होइन, यो अनधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दा बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ चेक यो बस्तीले चेक खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नु पर्यो।
राम्रो प्रश्न।
जनतालाई अनुभवै भएन, सरकार छ भन्ने कुरो अनुभवै भएन। प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ देशको भन्दा पनि विदेशमा भएका आफ्ना कार्यकर्ताको चिन्ता हुँदो रहेछ, कसो घरमा बोलाएको छ खाना, त्यहाँ त्यहाँ जान पर्ने रहेछ, त्यहाँ त्यहाँ गएर झन्डा फहराउन पर्ने रहेछ। त्यस्तो सुहाउँछ भने क्या, यहाँ देश रोइरहेछ, त्यहाँ हाँसेर ताली बजाएर झन्डा फहराउन कस्तो मनले मान्यो होला क्या प्रधानमन्त्रीज्यूको। र उनलाई हेर्दै जानुलाई जेलमा सडाउने नै डिजाइन अन्तर्गत यो हुनसक्छ। त्यति नहुँदा पनि मङ्सिरको 7 अगाडि चाहिँ दुर्गा प्रसाईलाई नछोड्ने हो। अर्को दुईवटा फाइल हेर्नुहोस् तयार गरेको छ राज्यले मलाई फसाउन भनेर दुर्गा प्रसाईले भने भनेर माताले भने।
हवाई जहाजवालाले पनि मौका छक्का
तर अब हवाई जहाजमा पनि मौकाको चौका थपेर अनि झन् चाहिँ पीडा दिने हो त।
पीडितहरूलाई झन् पीडित पार्ने।
उहाँहरूको चाहिँ सोसियल रेस्पोन्सिबिलिटी हुँदैन, सामाजिक उत्तरदायित्व त हुन्छ होला नि। राज्य नै के हुनुपर्छ भन्दा यी सबै कुरालाई कन्ट्रोल गर्नको निम्ति सक्रिय हुनुपर्छ, राज्यको मेकानिजमले काम गर्नुपर्छ। हरेक वर्ष दसैँमा यही कुरा आउँछ, हवाई भाडा र गाडी भाडाको कुरामा। हेर्नुहोस् महँगीको कुरा हरेक वर्ष यही आउँछ, तर पनि खै त लाचार छ। यही सुनेको हामीले कैयौँ वर्ष भइसक्यो, अझसम्म समस्या समाधान भएको छैन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा चाहिँ छुट। यो फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने। त्यो बाहेक अरू केही देख्नुभयो तपाईँले?
श्रेयाजु, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब देशमा विपत्ति परिरहेको अवस्थामा जुन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट आज उहाँको सेड्युल अनुसार कुनै पनि समय नछुट्याइकन नेपाल अवतरण गर्दै हुनुहुन्छ स्वदेश, जबकि जनताको चाहना, धेरै व्यक्तिहरूको चाहना छिटै आइदिए हुन्थ्यो देशको अभिभावक भन्ने कुरा हुँदाहुँदै हाम्रा पनि बहस अगाडि प्रसारण भएकै छन्। त्यो सँगसँगै अब विभिन्न कुरा यहाँ दुर्गा प्रसाईलाई बन्दी प्रसाई रिटमा बन्द गरिएको कुरादेखि लिएर यहाँ राहत वितरण गर्ने कुराहरू, सिधा कुराका व्यक्तिहरूलाई जेल चलान गर्नेदेखि लिएर सारा कुराहरू यहाँ चर्चा पनि पाएकै छैन। यो कस्तो अवस्था छ? पीडितहरू कुन अवस्था छन्? बाढी पीडित अझै पानीपर्छ भनेको छ, त्यसको गृहमन्त्रीले गरिएका कुराहरू के के देखिए? यो सरकारले कस्ता हिसाबमा काम गर्ने नयाँ योजना केही देखिए कि तत्कालका कुराहरू, मान्छे पीडामा छटपटिरहेका कुरा, गाडीहरू अझै फसिरहेका कुरा, लडिरहेका कुरा, जनता पीडामा परेको त सुनिरहेछ, घन्टै पछि नयाँ नयाँ कुरा आउँछन्। एउटा तथ्यगत हिसाबमा विश्लेषण गर्ने विश्लेषक भएको नाताले भनिदिनुहोस् त, अहिले भनेका कुरामा के लाग्छ हजुरलाई?
अब यो असोजको मध्य असोजमा होइन, कसैले पनि कल्पनै नगरेको विषय यो चाहिँ मौसम मनसुन चाहिँ सक्रिय भएर यो हिसाबले चाहिँ तपाईँको क्षति गर्यो। हेर्नुहोस् यो अरबौँ होइन खरबौँको क्षति छ, त्यसमा पनि हो हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ धनको नै क्षति छ, जनको नै क्षति छ।
जनको स्थिति छुट्टै छ, त्यो मूल्यमा नामापन हुँदैन।
त्यसमाथि पनि अब हिन्दूहरूको महान चाड बडा दसैँको सन्निकटमा हेर्नुहोस् पूर्व सन्ध्यामा यस्तो छ, जति बेला चाहिँ यो चाहिँ चाडबाड आउन लाग्यो भनेर हर्षोल्लासका साथ होइन चाहिँ तपाईँको चाहिँ पारिवारिक मिलनका भेटघाटका कुराहरू, आउने जाने कुराहरू, गाउँ फर्किने कुराहरू होइन, चाडबाड मनाउने कुराहरू यति बेला हुन्थे।
पूर्व सन्ध्यामा यस्तो छ, पारिवारिक मिलनका कुरा, भेटघाट गर्ने कुरा, देश विदेश
तर त्यो यसपालि चाहिँ अब दसैँ दसैँमा दशा नै भयो।
मुलुकभर
हेर्नुहोस् मुलुककै लागि दशा भयो, किन भन्दा 77 जिल्लामा चाहिँ अधिकांश ठाउँमा यो पीडा छ, थपिने क्रममा छ।
पीडा छ, त्यो थपिने क्रम छ फेरि
अझै चाहिँ तपाईँको चाहिँ अझै चिन्ताको विषय चाहिँ के छ भन्दा भर्खर सामाजिक सञ्जालतिर न्युज आइरहेछ कि आज र भोलिसम्म अलिकति यो घाम लाग्ने जस्तो हुने, बुधबारबाट फेरि पानी पर्न सक्ने भनेर भनिरहेछ।
बुधबारदेखि फेरि।
अब पूर्वी क्षेत्रदेखि चाहिँ अब अरू प्रदेशमा पनि 3-4वटा प्रदेशको नाम लिइरहेछ। हेर्नुहोस् अब यसले त झन् के हुने भन्दा अझै समस्या सिर्जना गर्ने भयो। बल्ल बल्ल अब हिजोबाट अलिअलि घाम लाएर अब केही बचेको रहेका सामानहरू धोइ पखाली गर्ने चाहिँ त्यो काम चाहिँ बाढी पीडितहरूले गरिरहेको थिए। पसलहरूतिर पनि चाहिँ धोइ पखाली गर्ने कामहरू भइरहेको थियो, त्यो पनि फेरि अब के हो के हो भन्ने भयो एउटा। दोस्रो सरकार तपाईँ हामीले देखिहाल्यौँ, हेर्नुहोस् सरकार त गम्भीर छ अरे। हेर्नुहोस्, गृहमन्त्रीज्यूले भनिसक्नुभयो सरकार यति गम्भीर छ अरे कि ऊ बैठक बसेको बसै छ। हेर्नुहोस्, सिंहदरबारमा बैठक बसेको बसै छ, ऊ धेरै गम्भीर छ, उसले निर्णय गरेछ।
निर्णय गरेको।
नभए चाहिँ के हो भन्दा उसले निर्णय गरे अनुसार काम चाहिँ नभए हो। हेर्नुहोस्, ऊ सिंहदरबारको गेटभित्र बसेर त्यहाँ बाढी छैन, त्यहाँ पानी देख्दैन उसले। हेर्नुहोस्, एसी भएको वातानुकूलित कोठामा बसेर निर्णय गर्छ। जनता छोरछोरी अहिले पनि चाहिँ लास निकालेर अवस्था छ। आज पनि विभिन्न दुर्घटनाहरू घटिरहेछ बाटोको कारणले गर्दा। झ्याप्ले खोलाको पहिरो लसमा पन्छिनु सकेको छैन, एकतर्फी मात्रै भइरहेछ। हेर्नुहोस्, माथिबाट रोडबाट आउन नसकेर भित्र टनेल प्रयोग गरिरहेको छ। अहिले अस्थायी रूपमा टनेल प्रयोग गरेर टनेल मार्फत चाहिँ काठमाडौँ आइरहेछ अत्यावश्यक वस्तुहरू, दुधका, एम्बुलेन्सका गाडीहरू, होइन, बिरामी बोकेका गाडीहरू, यस्ताहरू। भनिसके पछाडि त अब हामीले सरकारबाट के अपेक्षा गर्ने? सरकार भन्छ हामी काम गरेका गरेछौँ, अहोरात्र खटिया छौँ भन्छ, परिणाम छ शून्य, कहीँ देखेन परिणाम। धन्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले चाहिँ धर्म नछोटिकन काम गरेको कारणले गर्दा ठुलो मानवीय क्षति हुन पाएन, हताहती ठुलो हुन पाएन र केही उद्धार त यो मिराकल ल्याउने किसिमका उद्धार पनि नेपाली सेना, सशस्त्र प्रहरी र चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरीले गरेको छ। एकजना 2 वर्षीय बच्चा दोलखा रामेछापतिर कता हो, हेर्नुहोस्, त्यो पहिरोले पुरिएको घरबाट निकालिएको दृश्य। अर्को चाहिँ तपाईँको चणिकलाल तामाङले चाहिँ दुईजनालाई चाहिँ त्यो खोलामा हाम फालेर बचाएका कुराहरू, यी यावत कुरा त छँदैछ। नेपालीसँग समवेदना चाहिँ छ, तर त्यो जनतासँग भएको त्यो समवेदना राज्यसँग भएन के। जिम्मेवार राज्य हुनपर्ने, राज्यले गर्न पर्ने। अब सरकार भन्छ हामीले विज्ञप्ति जारी गरेका गरेछौँ, हामीले राहत प्याकेज घोषणा गरेका गरेछौँ, हेर्नुहोस् होइन, हामी चाहिँ तपाईँको चाहिँ गम्भीर छौँ सरकार भनिरहेछ, तर रिजल्ट केही देखिया छैन। अब यति नै बेला फेरि प्रधानमन्त्री विदेश भ्रमण छोट्याएर आइदिएको भए पनि कति राम्रो हुन्थ्यो। हेर्नुहोस्, सामाजिक सञ्जालमा ट्विटरतिर चाहिँ एक्सतिर देखिन्थ्यो कि जापानमा भूकम्प जाने भन्ने थाहा पाएपछि जापानका प्रधानमन्त्रीले भ्रमणै क्यान्सल गरे अरे, स्वदेश फर्केर म जनतासँगै बस्छु भनेर। यही युएनको महासभामा पनि युक्रेनका चाहिँ तपाईँको राष्ट्र प्रमुखहरू 2 दिनमै फर्के, किन युद्ध छ त्यहाँ। यता चाहिँ इजरायलका राष्ट्र प्रमुखहरू 2 दिनमै फर्के, भारतकै पनि प्रधानमन्त्री 2-3 दिनमै फर्किहाले। हेर्नुहोस्, तर हाम्रो प्रधानमन्त्री अब यो अमेरिकाका अब सहर सहरमा जहाँ जहाँ नेपाली छ त्यहाँ त्यहाँ अब झन्डा चाहिँ गाड्दै हेर्नु, ताली बजाउँदै ताली खाँदै हिँडेको देखियो। अब मुलुक सिङ्गो मुलुक शोकमा छ, यहाँ झन्डा झुकाउनु पर्ने अवस्था छ। हेर्नुहोस्, अब प्रधानमन्त्री जस्तो मान्छे चाहिँ उहाँ झन्डा चाहिँ फरफराउँदै गैँडाज डाँफेज हात्तीज भनेर हिँडेको छ। तर भेडाहरू कमेन्ट ल्याए तपाईँले देखिहाल्नुभयो होला, कहाँ हाम्रो प्रधानमन्त्रीले अङ्ग्रेजी नजाने हो र? हाम्रो प्रधानमन्त्रीले त हाम्रो भाषा डाँफे गैँडा भन्ने चिजलाई अन्तर्राष्ट्रियकरण गरे हो भनेर भनिदिएका छन्। हेर्नुहोस्, लठुवाहरूले तल बसेर हेर्नुहोस्। अनि त्यसो भने त नेपालको भाषालाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने त त्यो युएनको सभामा पनि नेपालीमा बोले भइहाल्थ्यो नि, अनि अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजीमा किन बोल्न परिरहेको थियो? अब यस्तो चाहिँ तपाईँको छ। त्यस कारणले गर्दा सरकार सरकार जस्तो भएन, जनता हामी पनि जनता जस्तो भएन। किन भन्दा जल तथा मौसम विज्ञान विभागले एक हप्ता अगाडि नै भनेको थियो, हेर्नुहोस् सतर्क रहनुहोला है, खोलाको तटीय क्षेत्रमा रहनुभएका र चाहिँ भिर चाहिँ तपाईँको पाखा पखेरामा र तराईका फाटहरूमा खोलाको छेउछेउमा बस्नु बसोबास गर्नेहरूले चाहिँ सतर्क अपनाउनु पर्छ भनेर भनेकै थियो। अब हामी ग्वाममै चाहिँ तपाईँको खोलाभित्र घर बनाउँछौँ। हेर्नुहोस्, खोलाभित्र घर छ नि, यो सुकुम्बासी बस्ती भनेको त खोलाभित्र घर होइन, यो थापाथलीमा पनि खोलाभित्र घर हो, सिनामङ्गलतिर खोलाभित्र घरमा हो घर हो। अब खोलाले एक दिन उसको बाटो समाउँछ र विनाश गर्छ भन्ने थाहा हुँदा हुँदै पनि हामी खोलाभित्र घर बनाउँछौँ। अनि राज्य नै मूकदर्शक भएर बस्छ। अनि सुकुम्बासीको नाममा आन्दोलन हुन्छ, महानगरपालिकाले हटाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो, घर अपार्टमेन्टमा बस्नु न, यो खोलाको छेउमा नबस्नु भन्दाखेरि मान्दैन सुकुम्बासीहरू, मान्दै मान्दैन।
अब अहिले मर्न तयार छ होइन?
हेर्नुहोस् त, इचङ्गु नारायणमा त्यत्रो अपार्टमेन्ट छ, डङडङ्ती खाली छ, हेर्नुहोस् त्यहाँ गएर बस्न मान्दै मान्दैन। अट्याच बाथरुम भएको दुईवटा चाहिँ बेडरुम सहितको चाहिँ तपाईँ किचन सहितको चाहिँ फ्ल्याट छ, हेर्नुहोस् मजाले फुलबारी छ, गन्ध आउँदैन। यो खोलाको छेउमा चाहिँ किन बस्ने रहर भयो के सुकुम्बासीलाई पनि? त्यो गन्ध आउने ठाउँमा हिउँदमा गन्धले बसिसाध्य हुँदैन। अब चाहिँ बर्खामा डुबान पर्छ, हरेक वर्ष फेरि भइरहेछ, हरेक वर्ष एकचोटि दुईचोटि यो समस्या भइरहेछ, तैपनि मान्छे बस्न छोडेन।
अब वर्षको 2-3 पटक हुन थाल्यो भने त।
अब अब यसपालि त झन् अब साउन असार साउन भदौमा नै नभएर असोजमा यस्तो भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ राज्यले एउटा नीति बनाएर खोलाको छेउको चाहिँ बस्तीहरूको सन्दर्भमा पनि एउटा नीति बनाउन पर्यो र खोलाभित्र बसिएका चाहिँ सुकुम्बासीको नाममा बसिएका बस्तीहरूको सन्दर्भमा पनि नीति बनाएर अब चाहिँ ढिला नगरिकन बालेन शाहले भनेको कुरा त महानगरपालिकाले भनेको कुरा त अहिले ठ्याक्कै प्रमाणित भयो नि। खोलाभित्र नबस है, जति बेला पनि त्यो तपाईँको चाहिँ त्यसले विपद ल्याउन सक्छ भन्दाखेरि अब जनता मान्दैन। हेर्नुहोस्, तपाईँ हामीले यो कुरा गऱ्यो भने सुकुम्बासीबाट गोदा खेला भन्ने डर हुन्छ। हेर्नुहोस्, ए हामीलाई यहाँबाट पनि लखेट्ने भने हो र भने के व्यवस्थापन गर्ने भने हो, विस्थापन भने होइन।
खोलालाई पनि व्यवस्थापन गर्ने स्थिति आएन। जुनसुकै ठाउँका खोला जस्तो जुन काठमाडौँ जस्तो राजधानीमा यति धेरै स्थानीय सरकारदेखि सङ्घीयसम्म सरकार राजधानी देशको होइन मठ मन्दिर भएको छ, अहिले मन्दिरका बिचबाट खोलो भएको छ। हेर्नुहोस् त, कुनै किसिमको संरक्षण हुँदैन।
अब यस्तो छ, यो चाहिँ के भयो भन्दा 62-63 अगाडि काठमाडौँमा ठिक्क जनसङ्ख्या थियो। हेर्नुहोस्, 62-63 पछाडि जब माओवादी सहर छिर्यो अनि गाउँका मानिसहरू सबै सहर छिर्न थाले। हेर्नुहोस्, अनि सबै सहर छिरिसके पछाडि बस्ती बाक्लो भयो। अनि अब सरकारकै मिलोमतोमा होला खोलाका छेउछाउका जमिनहरू प्लटिङ हुन थाले। हेर्नुहोस्, खोला मिचेर प्लटिङ, खोलालाई कुलो बनाउने अनि त्यसमाथि प्लटिङ गर्ने, त्यस पछाडि यो समस्या सिर्जना भएको छ। अब यसको दीर्घकालीन समाधानको निमित्त कि त 62-63 पछाडि बसोबास गरेर आएकाहरू सबलाई चाहिँ गाउँ फर्को अभियान गर्न पर्यो। हेर्नुहोस्, होइन भने विभिन्न समयमा विभिन्न प्रतिवेदन बनाएको छ, खोलाको छेउमा बस्ती बस्न हुँदैन भनेर र सार्वजनिक जग्गा मिचेका कुराहरू छ, अब त्यो लागू पनि हुँदैन। हेर्नुहोस् कि त्यो लागू हुन पर्यो। रावलाको प्रतिवेदनले धोबी खोला कोरिडोरमा मात्रै 1073 रोपनी जग्गा मिचेको छ भनेर लेखाएको छ। हेर्नुहोस्, त्यो 3000 पेजको प्रतिवेदन सबै थन्को लाएर बस्यो, त्यो 25-30 वर्ष अगाडिको प्रतिवेदन हो। हेर्नुहोस्, अब त्यो कहिले कार्यान्वयन नै हुँदैन। अनि हामी के गर्छौँ भन्दाखेरि अरू बेलामा कानमा तेल हालेर बस्छौँ, जब बर्खा आयो अनि यो बहस हुन्छ। हिउँदमा हुँदैन, अब त्यही किनबेच हुन्छ, हिउँदमा त खोलाको छेउमै किनबेच हुन्छ, तर बर्खा आएपछि यो समस्या हुन्छ। त्यही अब यो सबै कुरा चाहिँ के छ भन्दा राज्यले एउटा नीति नबनाइकन र देशमा तीन तहको सरकार छ भनेको छ, तीन तहको सरकारले आफ्नो अधिकार क्षेत्र अन्तर्गत रहेर काम कारबाहीलाई अगाडि नबढाइकन यो त सम्भवै हुँदैन। त्यस कारणले गर्दाखेरि झन् यति नै बेला त झन् मैले एउटा चाहिँ ट्विट पनि हेरेँ बाबुराम भट्टराईको, पूर्व प्रधानमन्त्रीज्यूको चाहिँ, उहाँले प्रष्ट चाहिँ तपाईँको चाहिँ उति बेला उनी अर्थमन्त्री हुँदा प्रचण्ड प्रधानमन्त्री थिए, त्यति बेलाको चाहिँ घटना सम्झाएर यस्तो बेला त प्रधानमन्त्री नहुँदा पनि कार्यवाहक प्रधानमन्त्रीले तत्काल बैठक डाकेर चाहिँ धनजनको क्षति नहुनको निम्ति के गर्न सकिन्छ त्यो गर्न पर्थ्यो।
आज देखिए
तर के भयो भन्दा सरकार सुस्ताएर बस्यो,
सरकार वास्तवमा छ कि छैन भनेको किन यस्तो भयो? दुई
जनतालाई अनुभवै भएन, सरकार छ भन्ने कुरो अनुभवै भएन। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यू आज आउँदै हुनुहुन्छ, तपाईँले नैतिकताको आधारमा यो सिङ्गो क्याबिनेट चाहिँ तपाईँको चाहिँ लाचार भयो, निकम्मा भयो, हेर्नुहोस् यो ल्याङ्ग्रो सरकार भयो।
गृहमन्त्रीको कुरा खै
तपाईँले तुरुन्त एयरपोर्टमा आएर पत्रकारसँग 10 थरी कुरा गरेर उखान टुक्का भनेर चाहिँ जनतालाई झुक्क्याउने होइन। अब त्यो झुक्क्याउने ठट्टा गर्ने जमाना गयो, मान्छेलाई परि नै सक्यो। तपाईँले नैतिकताको आधारमा बालुवाटारमा पुग्ने बित्तिकै राजीनामा पत्र लेखेर चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्यो।
त्यो नै हो अब अवस्था
त्यो अन्तिम विकल्प त्यही हो। किन भन्दा उहाँले यो अति गर्नुभयो क्या।
होइन। गृहमन्त्रीले गर्ने रोल पनि केही देखिएन वास्तवमा। हामीले त बुझ्छौँ त, जनतामा कहीँ सरकार आयो भने भान छैन, कार्यवाहक प्रधानमन्त्रीको कुनै किसिमको रोल छैन।
ल हेर्नुहोस् त, तपाईँ अघिल्लो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि यिनीहरूले सहकारीका कुरा निकाले होइन, झ्याप झ्याप दैनिक जस्तो सहकारीका माछाहरू पछारिए नि, त्यो नहुँदा नि हत्ताको एउटा ठुलो माछा त पछारियो पछारियो। हेर्नुहोस्, बाल मन्दिरका कुराहरू आए, बाँसबारीका कुराहरू आए, यता चाहिँ तपाईँको चाहिँ दोहोरो नागरिकता तेह्रो नागरिकता भएका मिडिया उद्यमीका कुराहरू आयो नि, उनले त चाहिँ कारवाही प्रक्रिया अगाडि बढायो नि।
एकदम।
तर अहिलेको गृहमन्त्री छ कि छैन, कस्तो लोसो गृहमन्त्री हो, अब चाहिँ तपाईँको अब बढी बोल्न हुँदैन, फेरि भन्न हुँदैन, उहाँले त सुझावै दिनु हुँदैन। आइसक्यो चाहिँ प्रतिक्रिया अहिले त हामी पुरै गम्भीर छौँ रे। सरकार कस्तो देखियो भन्दा जनताको जीवधनको सुरक्षा गर्ने भन्दा पनि कति घर भत्किए त्यो डाटा सङ्कलन गर्न के, डाटा चाहिँ सङ्कलन गर्नलाई व्यस्त देखियो। कति मान्छे मर्यो, मरेकोलाई कसले पहिला श्रद्धाञ्जली लेख्ने, कम्पिटिसन यस्तो भयो। हेर्नुहोस्, बचाउनेतिर गएन। यसरी नै कम्पिटिसन गरेर बचाउने चाहिँ तिर लागेको भए सिङ्गो क्याबिनेट आज यो परिस्थिति हुन्थ्यो। अनि यो विभिन्न पार्टीको भातृ सङ्गठन छ होइन, त्यो भातृ सङ्गठन सबै प्रयोग गर्नु पर्दैन, परिचालन गर्न पर्दैन। माओवादीको छ, एमालेको छ, काङ्ग्रेसको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको छ। हेर्नुहोस्, सबैले आफ्ना चाहिँ कार्यकर्ताहरूलाई यो समयमा चाहिँ तपाईँको चाहिँ जनताको जीवधनको सुरक्षाको निमित्त अगाडि बढाउनु पर्दैन, परिचालन गर्न पर्दैन। खै त त्यो पनि देखिएन, कहीँ कहीँ फाट्टाफुट्टा देखिया छ।
हेर्नुहोस्, तर जसरी हुन पर्थ्यो त्यसरी भएन। त्यस कारणले गर्दाखेरि चाहिँ यो बर्खाको समयमा पानी आउँछ, बाढी आउँछ भन्ने कुरा पनि ध्रुव सत्य कुरा हो। हिउँदमा हावाहुरी आउँछ, आगो लागि हुन्छ भन्ने कुरा पनि ध्रुव सत्य कुरा हो। तर यिनै कुराबाट चाहिँ सरकार राज्य कहिले पनि के भयो भन्दा चाहिँ सचेत भएको देखिएन।
हो नि, यता सहकारी पीडितका कुरामा पीडितले न्याय पनि पाएन, यता बाढी पीडितले जनताले पीडा पनि खेप्नु पर्यो भने चाहिँ के अर्थ भयो त?
तपाईँ हामी
न सहकारी पीडितले न्याय पाए, त्यो बिर्सियो फेरि अहिले खै त।
हो हो हेर्नुहोस्, त्यो हो र तपाईँ हामी यस्तो हेरौँ न, अरू देशमा नि हेरौँ क्या, जस्तै भारतमा पनि हरेक वर्ष बाढी आउँछ हेर्नुहोस्, चिनमा चाहिँ आउँछ हेर्नुहोस्, अमेरिकामा सुनामीदेखि लिएर अनेक आउँछ, जापानमा भुइँचालो दैनिक रूपमा हल्लाइरहन्छ, यसरी अन्तर्राष्ट्रिय गर्दा होइन हल्लाइरहेको हुन्छ, तर ऊ सजग छ हेर्नुहोस्, र ठुलो धनजनको क्षति हुन दिँदैन उसले हेर्नुहोस्, हरेक देशमा हुन्छ।
बङ्गलादेशमा आउँछ, अनेक आउँछ, जापानमा आइरहेको छ।
तर अब के हो हेर्नुहोस्, अब संयोग मात्रै हो कि के हो कुरी, तर केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ 72 सालमा भुइँचालो गयो हेर्नुहोस्, नाकाबन्दी त्यति बेलै भयो। अब अहिले पनि उनी जुन दिनबाट प्रधानमन्त्री भयो त्यही दिन दुईवटा गाडी खस्यो त्रिशुलीमा, अझ त्यो दुईवटा गाडी बेपत्ता छ हेर्नुहोस्, हेलिकप्टर खस्यो, प्लेन खस्यो, अरू गाडी त कति खसे खसे, ए झाप्ले खोलामा पनि आधा दर्जन गाडी पुरिया रहेछ हेर्नुहोस्। हिजो र चाहिँ तपाईँको आज गरेर चाहिँ करिब करिब 30-35 जना लास त्यहीँबाट निकालिसक्यो हेर्नुहोस्। त्यही त यो त काठमाडौँबाट हात लम्काउँदा भेट्ने ठाउँमा पनि सावधानी नअपनाएको देखियो क्या। कमसेकम सुरक्षाकर्मी अथवा राज्यले पनि यस्तो हुँदैछ, जल तथा मौसम विज्ञान विभागले यो भन्दैछ, पहिरो आउने सम्भावित क्षेत्रमा चाहिँ त्यो तपाईँको गाडी रोक्नु पर्यो भनेर भन्नु पर्थ्यो त हेर्नुहोस् होइन। 2 दिन गाडी चाहिँ तपाईँको चाहिँ रोक्दाखेरि के फरक पर्थ्यो? केही फरक पर्थेन हेर्नुहोस्। तर त्यत्रा ज्यान त गयो नि, करिब करिब 200 को वरिपरि ज्यान गइसक्यो, बेपत्ता समय हिसाब गर्ने हो भने हेर्नुहोस्। अनि अब तिनका चाहिँ तपाईँको चाहिँ रुवावासी हेर्नुहोस्, बिचल्ली परिवारको बिचल्ली हेर्नुहोस्, कतिको परिवारै सकिएको छ, कतिको आधा परिवार सकिएको छ। तर अब यहाँ त राज्य चाहिँ कमसेकम के हुन पर्थ्यो भन्दा सचेत हुन पर्थ्यो। यत्र सुरक्षाकर्मी छ, सशस्त्र प्रहरी छ, नेपाली सेना छ, प्रहरी छ, हेर्नु जनपद छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो राज्यकै निकम्माको कारणले गर्दा यो भयो। गृहमन्त्री त निकम्मा भए भए उनले केही गर्नै सकेनन्, उनी खालि बैठकमै व्यस्त भए। अनि अब देशको चाहिँ त कार्यवाहक प्रधानमन्त्रीको रूपमा चाहिँ भूमिका निर्वाह गरेको प्रकाशमान सिंहले पनि खासै उल्लेख्य काम गरेको देखिएन। कार्यवाहक प्रधानमन्त्रीको भूमिकामा हुन पर्थ्यो क्या उनी, सबै लोसै देखियो क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अलि जनताले दुःख पाए। अब यस्तै नै अगाडि बढ्दै जाने अझै दुःख पाउँछ।
अब यतापट्टि नि हामीले सहकारी पीडितको कुरा बिर्सिने कुरा आएन क्या, यहाँ अत्यन्तै ठुलो चर्चा आउँदैन, ठुलो विपत्ति आयो, तर त्यहाँ छिटो अर्को विपत्ति लङ टर्ममा भइरहेको छ भित्रभित्रै। रवि लामिछानेलाई पक्राउ गर्ने भन्ने कुरादेखि लिएर सारा कुराहरू आए। एकजना जोशीलाई पक्राउ गरेर उहाँ अनुसन्धान भइरहेको छ, त्यहाँको बयान भन्ने कुरा आएको छ, कान्तिपुर र रविको पनि टसल परेको देखियो। केपी शर्मा ओली आउनुभन्दा एक दिन अगाडिको रविलाई पक्रिन्छ भन्ने कुरा पनि बहस भयो, हल्ला भयो, छल्ला भए, तर अहिले बिर्सियो। रवि लामिछाने त्यो विषयमा छ कि छैन भन्ने पनि बिर्सियो। अथवा यो कस्तो किसिमको प्रकरण भयो भन्ने कुरा छ।
अब यो त प्रश्न के देखिया छ भन्दा मिडिया ट्रायल रहेछ हेर्नुहोस्। रवि लामिछाने पक्राउ पर्दैछन् भनेर मिडिया ट्रायल गरियो र उनी कति सशङ्कित हुन्छन्, उनलाई कार्यकर्ताले कति साथ दिन्छन् भन्ने कुरा चेक गर्यो। तर दसौँ हजार कार्यकर्ता मध्यरातमा पनि पार्टी कार्यालयमा धरना दिएर बसे। त्यस पछाडि के लाग्यो भन्दा राज्यलाई पनि छुन हुँदैन रहेछ भन्ने कुरा लाग्यो। होइन भने तपाईँ के मान्नुहोस् भन्दा छविलाल जोशीलाई दिउँसो पक्राउ गर्नु भनेको चाहिँ बेलुका रविलाई पक्राउ गर्ने नियत अनुसार हो। किन भन्दा प्रतिवेदनमा के लेख्यो यिनीहरूले नियोजित रूपमा भन्दा 4 जनाको नाम एक ठाउँमा लेखिदियो हेर्नुहोस्, जीवी, छवि, रवि र कुमार रम्तेल भनेर लेख्यो। कुमार रम्तेल पनि जेलमा छन्, छवि जेलमा गइहाले हेर्नुहोस्। अब चाहिँ जीवीलाई यिनीहरूले भगाइहाले। अब रवि चाहिँ तपाईँको अहिले नेपालको चाहिँ तपाईँको चाहिँ चौथो दलको सभापतिको रूपमा राज्यसभाको सभापति माननीय छन्। तर उनलाई छुन हुँदैन रहेछ भन्ने कुरा त्यो मिडिया ट्रायलबाट पनि त्यो नतिजाले पनि देखायो। त्यस कारणले गर्दाखेरि यो दोषी भएर हुँदै होइन, उनको घाँटीमा तरबार झुन्ड्याएको थियो, उनले दायाँ बायाँ गर्ने बित्तिकै आफै चल्ने र उनलाई नै त्यो त प्रतिउत्पादक हुने हिसाबले त्यो झुन्ड्याएको थियो। तपाईँ हामीले प्रश्न के बुझ्यौँ भन्दा माननीय सूर्य थापाको हामीले अन्तर्वार्ता सुन्यौँ इमेज टेलिभिजनमा, त्यहाँ उहाँले प्रश्न भन्नुभएको छ रवि लामिछानेको कुनै संलग्नता छैन, उनी आफै बस्तीद्वारा ऋण लिएको देखिएन, सहकारीको सदस्य पनि देखिएन, सञ्चालक पनि देखिएन भनिसके पछाडि अनि त्यो तपाईँको छक्का पन्जा गर्न पनि आवश्यकता छ त। यहाँ षड्यन्त्र किन गर्न पर्यो? यो रवि लामिछाने माथिको गम्भीर षड्यन्त्र हो, गम्भीर षड्यन्त्र। हेर्नुहोस्, यदि त्यो मिडिया ट्रायल गरेको दिन रवि लामिछानेको चाहिँ नेता कार्यकर्ताहरू जुन हिसाबले कार्यालयमा गयो नि, त्यसरी नगएर उनलाई पनि अरू जसरी चाहिँ तपाईँको चाहिँ एक्लै परिस्थिति हुने भए उनलाई अहिले जेलमा सडाइसक्थ्यो, कोचिसक्थ्यो। हेर्नुहोस्, र उनै मान्ने फेरि सूर्य थापा एउटा टेलिभिजनमा एउटा अन्तर्वार्ता दिनुहुन्छ, अर्कोमा गएर फेरि अर्कै हुन्छ। हेर्नुहोस् उहाँको पनि बोली एउटै प्रतिवेदनको विषयमा अन्तर्वार्ता दिँदा पनि टेलिभिजन पछि पछि फेरि फरक फरक हुन्छ त हो। त्यस कारणले गर्दाखेरि यो सहकारीको प्रकरण एकापक्ष छ। अब अर्को जनता फेरि कस्तो चाहिँ तपाईँको चाहिँ भन्दा जीवी जसलाई समात्नु पर्ने थियो उसको विरुद्धमा चाहिँ तपाईँको एकचोटि यो लाखौँ सहकारी पीडितहरू सडकमा आउनु पर्यो नि। हेर्नुहोस्, तर जनता पनि आउँदैन, खालि रवि भनेर बसेको छ। हेर्नुहोस्, अनि अरू चाहिँ तपाईँको चाहिँ जो जो चाहिँ ठगहरू छन् जेलमा बसेका छन्, अब उनीहरू पनि कानमा तेल हालेर बसेका छन्। अब उनीहरू त 5 अरब खान्छ, 5 वर्ष जेलमा बस्छ छुट्टिहाल्यो, 7 अरब खाने 7 वर्ष जेलमा। इच्छा रात तामाङले चाहिँ बरु बस्नुभएछ, मेरो 3 वर्ष बाँकी छ, मलाई छोडिदेऊ, म सबैको तिर्छु बेचेर, जहाँ यथा बेचेर तिर्छु भनेर केही अनलाइनहरूले लेखा देखिएको थियो। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि यो के गर्नुपर्छ भन्दा यो सहकारी ठगहरूलाई जेलमा कोचेर हुँदैन, उनको जायज यथाबाट चाहिँ सम्पूर्ण रकम असुल उपर गर्ने र चाहिँ कानमा समातेर कसो खायो त्यहाँ त्यहाँ घर घरमा गएर त्यो तमसुक हेर्दै त्यो कागजपत्र हेर्दै लगेर चाहिँ तपाईँको चाहिँ बुझाउने व्यवस्था गर्नुपर्छ। होइन भने अब यहाँ सहकारीले नै त्यही गरिबलाई हेर्नुहोस् है पीडा दिने, बाढीले नै त्यही गरिबलाई, पहिरोले त्यही गरिबलाई, हेर्नुहोस् उता चाहिँ तपाईँको चाहिँ हिउँदमा हावाहुरी बतास आग लागि हुन्छ, त्यही गरिब पर्छ।
त्यही
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब सरकार राज्य पनि के छ भन्दा बरु सर त्यो मरेकाहरूको टाउको गर्न व्यस्त छ, बचाउनतिर व्यस्त छैन, यति बचायौँ भनेर भन्न व्यस्त छैन। हेर्नु त त्यहाँ चाहिँ चडेकलाल तामाङले त्यहाँ बचाएका रहेछ नि त दुईजनालाई, सरकारले यहाँ भनिसक्यो हामीले बचाउन सकेन भनेर। हेर्नु त त्यति सूचना पनि छैन, भिजिबिलिटी नभएर हेलिकप्टर पठाउन सकिएन भनेर त गृहमन्त्रीले बोल्नुभयो। अब योभन्दा लाचार हामीले केही सुन्न बाँकी छ त? बरु हिजो भूकम्पको बेलामा रुकुम पश्चिम र जाजरकोटमा भूकम्प जाँदाखेरि भोलिपल्टै प्रचण्ड हेलिकप्टर लिएर पुगे र फर्केर आउँदाखेरि उनी त्यो हेलिकप्टरमा रित्तै आफै एक्लै मात्रै आएन।
हो,
हेर्नुहोस्, त्यो भिभिआइपीको हेलिकप्टर थियो, उनले चाहेको भए एक्लै फर्किन सक्थे, तर घाइतेहरूलाई पनि सँगसँगै ल्याए, आफू पनि सँगसँगै आए, घाइतेहरूलाई पनि सँगसँगै लिएर आए भनेको एउटा राहत भयो नि घाइतेलाई।
ठुलो राहत।
प्रधानमन्त्री सँगसँगै छ हामीसँगै, हेर्नुहोस् कमसेकम प्रधानमन्त्री आयो भन्ने भयो नि। तर चाहिँ तपाईँको चाहिँ हामीले देखेको 72को भूकम्पमा हेर्नुहोस् त, त्यतिखेरका सभासदहरूले तिरपाल क्याफी च्यापेर चोरेर आएको तिरपाल यही संसद भवनबाट, जसको आरसिसी घर छ, 3 रोपनीको कम्पाउन्डमा, 2 रोपनीको कम्पाउन्डमा घर छ, हेर्नुहोस् घर केही भएको छैन, त्यही पनि तिरपाल लिएर हिँड्ने। एउटा मन्त्रीले त अर्थमन्त्री जस्तो मान्छे त्यति बेलाकोले त जस्तो पाता ल्याएर नुवाकोटमा लगेर बेच्यो। हेर्नुहोस् रामशरण महत, हेर्नुहोस् त त्यति बेलाको अर्थमन्त्री जस्तो मात्र लगेर चाहिँ त नुवाकोटमा लगेर बेच्दै गर्दाखेरि प्रहरीले पक्राउ गरेर कारवाही गर्यो। हेर्नुहोस् पछि त पिएससीको सहितकोले बेचेर लगेर छ। यस्तो छ। अब खाद्यान्न अझ त यो राहतमा त्यही हुन्छ। अहिले पनि तपाईँले आज मात्रै गृह मन्त्रालयले सरकारले निर्णय गरेछ चाहिँ तपाईँको चाहिँ बेपत्ता 10 दिनसम्म बेपत्ता भएकोलाई चाहिँ मरेकै सरह मानेर पनि राहत दिने भनेर। अब यहाँ हेर्नु होला, अब कति यिनका नेता कार्यकर्ताले बेपत्ता भनेर खान्छन्, हेर्नु बेपत्ताको सूचीमा खाइदिन्छन्। दसैँ बेला छ, हेर्नुहोस् वास्तविक पीडितको हातमा अझै पनि राहत पुग्ने सम्भावना म देख्दिनँ, किन भन्दा हिजोको इतिहासले त्यही भन्छ। हेर्नुहोस् र त्यो वास्तविक पीडितसम्म नेतृत्व पुग्दै पुग्दैन। हेर्नुहोस् वास्तविक पीडितसम्म चाहिँ तपाईँको चाहिँ राहत पुग्दै पुग्दैन। त्यो हामीले भूकम्प पनि देख्यौँ, अरू अरू चाहिँ प्रकरणमा पनि देख्यौँ, अहिले पनि त्यही हुनसक्छ। तर त्यसको निमित्त सरकारले एकद्वारा प्रणाली अनुसार हो कि कसरी हो राहत बाँड्ने कुरा, सकेसम्म यो बैठक बस्ने होइन क्या, बैठक बसेर समस्या समाधान हुँदैन क्या। तिमी सिंहदरबारभित्र बैठक बस्छौ, ऊ जनता उहाँ खान नपाएर मरिरहेछ, सिटामल नपाएर मरिरहेछ, हेर्नुहोस् उपचार नपाएर मरिरहेछ। पहिला हाड एन्ड फास्ट चाहिँ तपाईँको फिल्डमा पठाउनु पर्यो, बैठक बस्ने होइन। बैठक भोलि बस्दै गरौँला, यस्तो विपद पर्दाखेरि बैठक बसेर सबै औपचारिकता पुरा गरेर मात्रै काम गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस् जनताको जिउ ध्यानको सुरक्षा गर्नु पर्यो पहिला। संविधानमा उल्लेख छ नि, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, जनताको जीवधनको सुरक्षा गर्छौँ भनेको छ। नेता त आफ्नो जिउको सुरक्षा गर्दो रहेछ, आफ्नो धनको सुरक्षा गर्दो रहेछ। हेर्नुहोस् नेतालाई आफ्नै परिवारको चिन्ता हुँदो रहेछ। प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ देशको भन्दा पनि विदेशमा भएका आफ्ना कार्यकर्ताको चिन्ता हुँदो रहेछ। कसको घरमा बोलाएको छ खाना, त्यहाँ त्यहाँ जान पर्ने रहेछ, त्यहाँ त्यहाँ गएर झन्डा फहराउन पर्ने रहेछ। त्यस्तो सुहाउँछ भने क्या, यहाँ देश रोइरहेछ, त्यहाँ हाँसेर ताली बजाएर झन्डा फहराउन कस्तो मनले मान्यो होला क्या प्रधानमन्त्रीज्यूको।
त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूबाट ब्लन्डर मिस्टेक भएको छ। हेर्नुहोस्, उहाँले सामाजिक सञ्जालमा लेख्दैमा त्यो बगेको मान्छे बाँचेर फिर्ता आएर होइन, हाम्रो प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेखाएको छ, त्यस कारणले गर्दाखेरि यो मान्छेलाई बगाउनु हुँदैन भनेर पानीले भन्यो र मान्छे त मऱ्यो त। यहीँ चाहिँ काठमाडौँबाट हात लम्बाउँदा भेट्ने ठाउँमा झेप्ले खोलामा त्यत्र मान्छे मरे गाडी कुरिएर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले यदि देशको र जनताको उहाँलाई माया थियो भने तुरुन्त यो हार्डबोर्ड सार्डबोर्ड गएर चाहिँ सम्बोधन गर्ने होइन, कार्यक्रमहरू स्थगित गरेर त्यो झन्डा तोलनको कार्यक्रम स्थगित गरेर तुरुन्त देश फर्किन पर्थ्यो। हामी क्या बात सल्युट गर्थ्यौँ क्या प्रधानमन्त्रीलाई। तर उहाँ त्यो सबै कुरा बिर्सेर चाहिँ अब सल्लाहकार गतिलो नभएको हो कि उहाँको, हेर्नुहोस्, मलाई त सल्लाहकारमाथि नै अब शङ्का लाग्न थाल्यो क्या, कतै सल्लाहकारले नै प्रधानमन्त्रीलाई चाहिँ असक्षम बनाउन खोजिरहेको त छैन। यहाँ त यो पनि छ क्या, किन भन्दा हो राजनीतिक हिसाबमा उनको सल्लाहकार मुसुक्क हाँसेर ताली बजाएको देखियो क्या अमेरिकामा पनि त्यो झन्डा तोलन गर्दाखेरि।
राजनीतिक हिसाबले
त्यस कारणले गर्दाखेरि अब हामी बोल्न हुँदैन फेरि उहाँहरूको चाहिँ तपाईँको नेता कार्यकर्ताको तर हेर्नुहोस् त कस्तो छ स्ट्याटसमा चाहिँ तपाईँको चाहिँ कमेन्ट होइन, प्रधानमन्त्रीज्यू तपाईँ ढुक्कले उहाँ कार्यक्रम गर्नुहोस्, तपाईँ आउने बेलासम्म यहाँ चाहिँ बाढी पनि जो पानी रोकिसक्छ, घाम लागिसक्छ, किन हतार गर्ने, अहिले आउन पर्दैन, निर्धारित कार्यक्रम सकाएर आउनुहोस्, यस्तो छ वफादार कार्यकर्ताको चाहिँ त्यहाँ कमेन्टमा सुझाव। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब एकले अर्कालाई धारे हात लगाएर होइन, हेर्नुहोस्, यो खोला छेउको बस्तीको सन्दर्भमा त्यही अनुसारको चाहिँ मापदण्ड निर्धारण गर्नु पर्यो। त्यो पहिलो 20 मिटर भनेको छ नि, यो थप अर्को 20 मिटरको कुरा नगरौँ कि अहिले, त्यो पहिलो 20 मिटरलाई पहिला चाहिँ तपाईँको चाहिँ विस्थापित गरौँ त, त्यो त खोलै हो नि, सार्वजनिक जग्गै हो क्या त्यो पहिलो 20 मिटर चाहिँ। हेर्नु त ठुला बडाले, सबै ठुला बडाले हेर्नुहोस् स्टे अर्डर लिएर बसेको छ यी ठुला बडाहरू सबैले त्यो पहिलो 20 मिटरमा पनि आधा घर पर्छ भने क्या, रातो लगाइसक्यो महानगरले ल्याएर, त्यही पनि मान्दैन। अर्को थप 20 मिटरको त कुरै नगरौँ। हेर्नुहोस्, त्यहाँ त लाखौँ घर पर्छ, त्यो कति सम्भव होला नहोला, मलाई जहाँसम्म त्यो एक वर्षको बजेटै जान्छ त्यसको निमित्त त। एकजना चाहिँ तपाईँको अर्थशास्त्री चाहिँ तपाईँको चाहिँ यो प्राविधिकले निकालिरहेको थियो कि त्यसमा कि 8 खरब जति खर्च हुन्छ अरे मुआब्जा दिनु पऱ्यो भने, त्यो सम्भवै छैन। हेर्नुहोस्, त्यही भएर पहिलो 20 मिटर चाहिँ कमसेकम खोला जो छ त्यसलाई चाहिँ खोला भएर हिँड्न दिउँ, त्यो भयो भने चाहिँ तपाईँको बल्ल अब खोला नियन्त्रण हुने, बाढी नियन्त्रण हुने कुराहरू होला, अनि खोलालाई सरसफाइ गर्ने कुराहरू, खोला खोल्ने कुराहरूमा पनि ध्यान दिउँ होइन। यसपालि यो धोबी खोलाको खोला खोल्दाखेरि बाढी आएन यहाँ, हेर्नुहोस् क्षति पुर्याएन, नत्र भने अनामनगर पुरै डुब्थ्यो, यसपालि डुबेन यत्रो ठुलो पानी पर्दा नि। अब यसको निमित्त फेरि कस्तो छ भन्दा 3 तहको सरकार छ, स्थानीय तहको सरकारले काम गर्छु भन्छ, केन्द्रको सरकारले म पाउँदैन भनिदिन्छ। ल
अब यतापट्टि नि पत्रकारहरूको कुरा गर्दाखेरि सिधा कुरा जनतासँग डार्क फाइलको कुरा थियो, त्यहाँ कणेल लगायतको जेल छ भन्ने कुराले अलिकति चर्चा पायो। यो लामो समयको बहस र एउटा चर्चा थियो, यसले निकै तहस नहसको कुरा ल्याएको थियो। यो अदालतले गरेको कुरा, उनीहरूले ल्याएको सूचना हेर्ने हो भने यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
अब यस्तो छ हेर्नुहोस्, सम्मानित अदालतले गरेको फैसलालाई हामीले नकार्न सक्दैनौँ, जबकि उहाँहरूले पनि चाहिँ स्वीकारेर जेल गइसक्नु भएको उहाँहरू आफै। हेर्नुहोस्, दुईजना पत्रकार, होनार युवा पत्रकारहरू जसले केही गर्छन् भन्ने थियो, तर उहाँहरू नै 3 वर्ष 3 महिनाको जेलको लागि भनेर हिजो चलान भयो, सामाजिक सञ्जालमा हामीले देख्यौँ। अब त्यो डार्क फाइल भन्ने जुन आयो, अब त्यसको अनुसन्धान गर्दै जाँदाखेरि अब रवि लामिछाने नै आफै गृहमन्त्री थियो त्यति बेला, हेर्नुहोस् सिआइबीले अनुसन्धान गरे हो, यो फरेन्सिक चेक सबै गर्दाखेरि चाहिँ त्यो फेक भन्ने आयो। हेर्नुहोस्, अब त्यो फेक ल्याउने मान्छे कस्तो फेरि हेर्नुहोस्, फसेले बिचरा दुईवटा अनुहार चाहिँ तपाईँको युवाहरू त 3 महिना भए पनि यो ठुलो सजाय हो नि। अब अर्को कुरा चाहिँ त्यसमा पनि केही चाहिँ तपाईँको चाहिँ राहत मिल्थ्यो होला, तर ठुला मान्छेहरूलाई पऱ्यो फेरि त्यो ठुला मान्छेहरूको विरुद्धमा थियो त्यो समाचार। हेर्नुहोस्, जो मान्छेले यो देशमा सरकार बनाएको छ क्या, सात बुँदे गरेको छ, त्यस्ता मान्छेको विरुद्धमा थियो त्यो। त्यस कारणले गर्दाखेरि अब हामीलाई लागेको थियो, हेर्नुहोस् अब यस्ता मान्छेको विरुद्धमा बोलिसके पछाडि त फसाउँछन् यिनीहरूले, हेर्नुहोस् भन्ने लागेकै थियो। अब अदालतको पनि त्यो निर्णय आयो, अदालतको निर्णयलाई हामीले मान्दिनँ भन्न पाउँदैन। सम्मानित अदालतले जे निर्णय गर्यो त्यो अब चाहिँ जो भए पनि त्यसको चाहिँ तपाईँको चाहिँ भागीदार त हुनैपर्छ। हेर्नुहोस्, त्यो अब समाचार छाप्ने क्रममा पनि कति सत्य तथ्य के हो होइन, कतिको विश्वसनीय स्रोत हो, त्यसलाई चाहिँ आधार मानेर छाप्नुपर्ने थियो। हेर्नुहोस्, यो सामान्य साइबर क्राइमको कुरो पनि होइन, मुद्दा मामलाको कुरो बनेर आयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मिडिया हाउसको कुराहरू आयो, ठुला ठुला मिडिया हाउसको कुराहरू, फेरि मिडिया हाउसहरू कति सक्रिय छ हेर्नुहोस्, र उनीहरूले कस्ता कस्तासम्म काम गर्दा रहेछन् भन्ने कुरा पनि तपाईँ हामीले प्रश्न छँदैछ। हेर्नुहोस्, अब बकाइदा प्रतिवेदनमा उल्लेख भएको कुरो जीबी राईको फलानु टेलिभिजनमा संलग्न छ भनेर चाहिँ लेखेको कुरा त होइन भनेर विज्ञप्ति आइसक्यो, यहाँ बोल्न नहुने भइसक्यो। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ हामीले नखोजेर हुने भएर राज्य नै उनीहरूको पक्षमा छ भने हामीले के गरौँ भन्नु त, जनता त निरीह हो। त्यस कारणले गर्दा अब त्यो सजाय खेप्नुको विकल्पै रहेन। हामीलाई चाहिँ माया छ, हामीलाई चाहिँ दया छ कि युवा होनहार पत्रकारहरू जेलमा सर्ने भए, तर अदालतको निर्णय त्यो आयो, अब हामीले मान्नै पर्छ।
यतापट्टि दुर्गा प्रसाईको आन्दोलन लागि भनेर आन्दोलन भइरहेको छ माइतीघरमा। आज पनि युवाहरू युवतीहरूको आक्रोशतापूर्ण छ, तर बन्दी प्रत्यक्षमा भएको रिटलाई यसलाई लागू नगर्ने भन्ने हिसाबमा कुराले गर्दा अझै दुर्गा प्रसाई उसमै रहने भए, अनुसन्धानमै रहने भन्ने कुराले गर्दा चर्चा पायो नि त। यो चाहिँ कस्तो किसिमको कुरा हो त?
अब आज उहाँलाई पहिलोपल्ट 3 दिन म्याद थप भयो, दोस्रोपल्ट 5 दिन म्याद थप भयो, आज म्याद सकिँदैछ सायद, होइन? र उहाँको छोराले चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट पनि हाल्नु भएको थियो सर्वोच्चमा। त्यो भनेको चाहिँ उहाँलाई जेलमा राखेर होइन, बाहिरै बसेर पनि मुद्दा लड्न पाउने व्यवस्था मिलाइदिनु पर्यो भन्ने हो कुरा। हेर्नुहोस्, तर त्यो बन्दी प्रत्यक्षीकरणको सन्दर्भमा पनि त्यो मुद्दा हेर्न नमिल्ने भयो। हेर्नुहोस्, भनेको निर्णय आएन। अब हेर्नुहोस्, निर्णय आएन भनिसके पछाडि अब आज उहाँलाई अब समय मलाई जहाँसम्म चाहिँ म्याद थप्छ। हेर्नुहोस्, र मलाई जहाँसम्म लाग्छ राज्य यति निर्मम छ कि यो सबै कुराहरू र अब दुर्गा प्रसाईलाई माननीय डाक्टर सुनिल कुमार शर्माले हस्पिटलमा गएर भेटेको कुरा र भेटेर फर्किँदाखेरि दुर्गा प्रसाईले मान्यज्यूलाई भनेको कुरा हामीले सुन्दाखेरि चाहिँ ज्वाला सङ्ग्रौलासँगको केस मात्रै होइन, अर्को दुईवटा फाइल हेर्नुहोस् तयार गरेको छ राज्यले मलाई फसाउन भनेर दुर्गा प्रसाईले भने भनेर माननीय डाक्टर सुनिल कुमार शर्माले मिडियामा बोलेको हामीले सुन्यौँ। भनिसके पछाडि यो गम्भीर कुरो छ र उनलाई हेर्दै जानुलाई जेलमा सडाउने नै डिजाइन अन्तर्गत यो हुनसक्छ। त्यति नहुँदा पनि मङ्सिरको 7 गतेको आन्दोलन बिथोल्ने हिसाबले मङ्सिरको 7 अगाडि चाहिँ दुर्गा प्रसाईलाई नछोड्ने हो कि, किन भन्दा बन्दी प्रत्यक्षीकरणको रिटमा आज केही न केही सुनवाई हुन पर्थ्यो। हेर्नुहोस्, हुनै पर्थ्यो कि सुनवाई हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, होइन?
तर हेर्न नमिल्ने भन्ने कुरा हो, हेर्न नभ्याइने भन्ने कुरा।
अनुसन्धानको क्रममा भएको कारणले गर्दाखेरि हो, अनुसन्धानको क्रममा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेलाई चाहिँ तपाईँको चाहिँ यो रिटको सन्दर्भमा चाहिँ हामीले चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ जिल्ला अदालत सरकारी वकिल कार्यालयले भनेको छ त्यो अनुसार चाहिँ हिरासतमा राखेर अनुसन्धान बनाए भइहाल्थ्यो नि, त्यो पनि भएन। भनिसके पछाडि त अब यहाँ कतिपय कुराहरू के हुन्छ भन्दा अब ठुला ठुलाको सन्दर्भमा चाहिँ पेशी पनि चढिहाल्छ, फैसला नि भइहाल्छ। हेर्नु, ठुलो ठुलो कुराहरू आयो भने देख्नु भएन, नर्विक हस्पिटलको कुरा आयो, यतापट्टि सार्वजनिक जग्गाको कुरा आयो, उसले चाहिँ स्टे अर्डर लिएर बसिहाल्यो। हेर्नुहोस्, अरू अरूको कुरा आयो, स्टे अर्डर लिएर बस्यो। अरू नेताहरूको कुरा आउँछ, तुरुन्त पेशी चढ्छ, तुरुन्त फैसला भइहाल्छ। हेर्नुहोस्, तर चाहिँ तपाईँको चाहिँ यस्ता सन्दर्भमा आयो भने, जनताको कुराहरूको सन्दर्भमा आयो भने त्यो कहिले हेर्दा हेर्दै कहिले हेर्नै नमिल्ने रे, हेर्न नमिल्ने नि भन्यो नि सन्दीप लामिछानेको हेर्नुहोस् त, त्यत्रो तन्केन, कहिले हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै भने लास्टमा त हेर्न नमिल्ने भनेर फेरि उनी चाहिँ त्यही बसे त्यति बेला। हेर्नुहोस्, अब अहिले पनि दुर्गा प्रसाईको सन्दर्भमा पनि त्यही हो। अब यो देशमा जनता बचाउँछु, धर्म बचाउँछु, संस्कृति बचाउँछु, हेर्नुहोस्, र नेतालाई सचेत बनाउनु निम्ति बोल्छु, होइन, र जनतालाई पनि अवेरनेस गर्छु भनेर जसले हितको कुरा गर्छ, कि राम्रो कुरा गर्छ, हितको कुरा गर्छ, आफ्नो भन्दा पनि सर्वोपरि चाहिँ तपाईँको चाहिँ लोक कल्याणको कुरा गर्छ, उसको चाहिँ अब भविष्य राम्रो छैन, जेलमा सर्नु।
यहाँ त जहाँ पनि अन्तिममा यहाँ त गाडीहरू अब दसैँमा जाने व्यक्तिहरूको लागि जति गाडीहरूको समस्या आयो, बाटाघाटाको समस्याले गर्दा मान्छेले हवाई जहाज चढ्नु पनि बाध्यता हुँदा हुँदै हवाई जहाजले 5,000 पर्ने टिकटलाई 10,000 15,000सम्म लगेको लिन थालेको पनि कुराहरू आयो। यो कुरा एकदमै चर्चामा छ, यो कुरा बोल्नै पर्ने हुनसक्छ नि। हजुरलाई केही सूचना कहीँबाट आएको छ?
हो, अब हेर्नुहोस्, मलाई अर्को पनि सूचना आयो, यो हजारको मात्रै होइन, मलाई बिहान भर्खर त्यो फोन गर्दै थियो, बस पार्कतिर टिकटको अहिले झारालुस रहेछ, लाइन बस्नुपर्ने रहेछ।
यो के हो?
सुमोमा अरू ठुलो बसहरूमा यी डिलक्स सिलक्स के के भन्छ बसहरू, यी बसहरूमा पनि हिजोको चलन चल्तीको भाडा एक हप्ता अगाडिको भाडाभन्दा चाहिँ तपाईँको चाहिँ भित्र कोठामा लाने, यहाँ चाहिँ तपाईँलाई टिकट त पाउनुहुन्छ, राम्रै सिट पाउनुहुन्छ, तर यदि तिर्न सक्नुहुन्छ भनेर भित्र चाहिँ अँध्यारो कोठामा लगेर चाहिँ हामी टिकट काट्नलाई बाध्य भयौँ। लाइनमा बस्नु नि कति बस्छौँ, हेर्नु 2 दिन भयो टिकट पाएको छैन। ती लाइनमा एउटा बिचौलिया आउँछ अरे, उसले चाहिँ 1500को टिकट छ भने 2500 तिर्न तयार हो, तपाईँलाई बिचको सिट भने सिट भन्छ अरे। ल हेर्नुहोस्, यता जाउँदा सिट पाइँदैन, यता गयो 2500 तिर्यो, 1500कोलाई 2500 तिर्यो, सिट पाइन्छ।
यो चाहिँ बोलिदिनु पर्यो भनेर मलाई यी बस पार्क छेउका चाहिँ त्यहाँ टिकट काट्न गएका स्थान त्यहाँ बाहिरका मानिसहरूले भनेको थिए। अब हवाई भाडाको कुरा तपाईँले ठ्याक्कै गर्नुभयो। अब यहाँबाट धनगढी जान पर्यो भनेर धनगढीमा गएर दसैँ मनाएर फर्किन काठमाडौँ फर्किनु पर्ने पैसाले यहाँ इन्डोनेसिया गएर एक हप्ता बसेर घुमेर आउनुपर्ने पुग्ने पैसा खर्च हुने भयो।
भ्याउने पुग्ने पैसा।
हेर्नुहोस्, 12-14 हजार तिर्नुपर्ने हो, 5500को भाडा रेट छ, 11,600 भएछ त्यो बढेर। तर फेरि यो क्यान भन्ने छ, फेरि यो क्यान भन्नेले के गर्दो रहेछ, यो व्यवसाय सङ्घ भन्ने छ यातायातको पनि हेर्नुहोस् विभिन्न पार्टीको छ यो सङ्घहरू, त्यहाँ कार्टेलिङ छ, सिन्डिकेट छ, प्रहरी प्रशासनले पनि त्यहाँ छड्के गर्न पर्यो। अनि यो हवाई भाडा पनि हिजो नियमित रूपमा चाहिँ 3500मा जानेलाई 6500, 5500मा जानेलाई 11,500 12,000 कसले तिर्न सक्छ? फेरि मान्छेलाई बाध्य छ। हेर्नुहोस्, अनि के रहेछ भन्दा यो व्यापारीहरू यी सबै चाहिँ तपाईँको चाहिँ जनतै लुट्न बसेका रहेछन्। हेर्नुहोस्, जनतै चाहिँ तपाईँको चाहिँ ठग्न बसेका रहेछ भन्ने प्रमाणित भयो। अब हेर्नुहोस् त, यस्तो चाहिँ अभरमा पारेर सडक यातायातबाट जाउँ, कहाँनिर भिर पहिरो खस्छ ठेगान छैन, कहाँ पुरिनु पर्ने हो। त्यही भएर अलिकति सुरक्षित यात्रा रोजौँ, त्यहाँ पनि मौकामा चौका हान्न बसेको छ। जहाँ हेऱ्यो त्यो यो चाडबाडको बेलामा त झन् हरेक क्षेत्र तरकारीमा बजारमा जाउँ त्यही मौकामा चौका। हेर्नुहोस्, प्याजको भाउ तपाईँले हिजो प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याजको भाउ सुन्यो भने आँसु आउँछ। हेर्नुहोस्, 200को हाराहारी पुगिसक्यो प्याज, आकाशीय छ।
तरकारी मूल्य सबै आकाशीको छ।
हेर्नुहोस्, अब सबैलाई यही बेलामा मौका छोप्नु पर्ने छ, यही बेलामा कमाउनु पर्ने छ के। अनि त्यो को पर्छ पिर मर्कामा भन्दा अब यी चाहिँ तपाईँको चाहिँ ठुला ठुला माफिया तस्करहरू होइन, त्यो ठेकेदार यस्ता यस्ताले चाहिँ तपाईँको चाहिँ किनेर खान सकिहाल्छ। हेर्नु, अहिले चाहिँ तपाईँको चाहिँ राज्यका चाहिँ तलब भत्ता खानेहरूले किनेर खान सकिहाल्छ। त्यो नसक्ने भनेको भन्दा दिनभरि काम गरेर 1000 कमाउँछ, अनि त्यो हिसाब गर्नुपर्छ, 1 किलो चामल किन्ने, नुन दाल तरकारी, त्यो हजारले नपुग्ने भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विषयमा पनि राज्य यो चाडबाडको विषयमा यो गाडी भाडाका कुराहरू र गाडीमा पेसेन्जर राख्ने कुराहरू, खाँदा खाँदा गरेर पेसेन्जर लाग्छ, कहाँ गएर दुर्घटना भइहाल्छ। सिट क्षमता बाहेक अरू पेसेन्जर राख्न नपाउने, बरु अहिलेदेखि जान थाल क्या, बाटो खोल्ने बित्तिकै अहिलेदेखि दसैँमा घर जान थाल्ने भयो।
हवाई जहाजवालाले पनि मौका चौका पीडितहरूलाई झन् पीडित पार्ने।
तर अब हवाई जहाजमा पनि मौकाको चौका थपेर अनि झन् चाहिँ पीडा दिने हो त। उहाँहरूको चाहिँ सोसियल रेस्पोन्सिबिलिटी हुँदैन, सामाजिक उत्तरदायित्व त हुन्छ होला नि। उहाँलाई नपुग्दा केही छ, अहिले सिट प्याक छ, तपाईँहरूको जे थियो हिजोको भाडा त्यही भाडामा उडाउँदाखेरि के फरक पर्छ? त्यो नाफा त कमाइरहनु भएको छ। एउटा जहाजबाट सुरु गरेकोले 19वटा बनाइसक्यो, अर्कोले 18वटा बनायो, अर्कोले 13वटा बनायो, कमाउनु त कमाइरहनु भएको छ तपाईँहरूले।
अनि
बिल्डिङ थप्या थपै हुनुहुन्छ, अन्त सेयर थप्या थपै छ, बिजनेस थपेकै छ। भनेपछि पछाडि अनि जनतालाई नै लुट्नुपर्ने किन? अब हुन त हिजो हवाई व्यवसायहरूले चाहिँ बुधबार बिहिबारसम्मलाई चाहिँ भाडा नबढाउने भनेर पनि विज्ञप्ति जारी गरे भन्ने सुनिएको छ। तर बुधबार बिहिबार पछाडि उसलाई चाहिँ के गर्ने त?
के गर्ने फेरि?
हेर्नुहोस्, उसले चाहिँ डबल तिर्नुपर्ने हो। त्यस कारणले गर्दा यहाँ सबै कुरामा के आउँछ भन्दा राज्य नै आउँछ। हेर्नुहोस्, राज्य नै के हुनुपर्छ भन्दा यी सबै कुरालाई कन्ट्रोल गर्नको निम्ति सक्रिय हुनुपर्छ, राज्यको मेकानिजमले काम गर्नुपर्छ। जबसम्म राज्यको मेकानिजमले काम गर्दैन र मेकानिजमहरू नै भ्रष्ट हुन्छ र यी व्यापारीहरूसँग कमिसन खाने बेला यही हो, कमाउने समय यही हो भनेर लाग्छन्। त्यस पछाडि बस भाडाको कुरा नै त्यही हुन्छ, हवाई भाडाको कुरा नै त्यही हुन्छ, तरकारी चाहिँ र खाद्यान्नको कुरा पनि त्यही हुन्छ। हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको चाहिँ जो जनतालाई दैनिक उपभोग्य सामानको रूपमा प्रयोग गर्नुपर्छ तिनको सन्दर्भमा पनि यही समस्या हामीले हरेक वर्ष झेलेको नि यो समस्या त आज मात्रै हो र हरेक वर्ष दसैँमा यही कुरा आउँछ हवाई भाडा र गाडी भाडाको कुरामा। हेर्नुहोस्, महँगीको कुरा हरेक वर्ष यही आउँछ, तर पनि खै त लाचार छ। यही सुनेको हामीले कैयौँ वर्ष भइसक्यो, अझसम्म समस्या समाधान भएको छैन। हेर्नुहोस्, भैँसे पार्टीमा त्यत्रो मन्त्री र मुख्यमन्त्री निमित्त क्वार्टर बनाउने सरकारले त्यो नागढुङ्गाको पहिरो बनाउनु पर्दैन? हेर्नुहोस् त बाटोको हालत कस्तो छ। तपाईँ यो मौलिनदेखिबाट बुटोल पुग्नको निमित्त 10 पटक मर्न पर्छ। हेर्नुहोस्, 10 पटक गौडो गौडामा चाहिँ तपाईँले चाहिँ मर्न पर्छ। हेर्नुहोस्, धराप छ सबै ठाउँमा, कति बेला कहाँबाट कसरी उछिटिने हो ठेगान छैन, बाटो हेऱ्यो त्यस्तै छ। अनि सडक विभागले कति शीर्षमा कर उठाउँछ हेर्नुहोस् त। तपाईँले मोटरसाइकल किन्दामा कर कति कति तिर्नुहुन्छ वर्षको? त्यो के को लागि हो? त्यो करको चाहिँ तपाईँको चाहिँ सदुपयोग हुनु पर्दैन। तपाईँ यताबाट अहिले घर जानुभयो भने यो बनेपा पुग्नलाई तपाईँलाई माङ कार पर्छ। हेर्नुहोस्, 4 पटक 5 पटक चाहिँ तपाईँ त्यहाँ लड्नुपर्छ।
जहाँ पनि लुटको कुरा मात्रै छ।
भनेपछि पछाडि त पशुपति शर्माले भनेको गीत ठिक भएन, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा छ छुट। त्यस कारणले गर्दाखेरि जसको सरकार आए, काङ्ग्रेस आए नि कम्युनिस्ट आए पनि, त्यही भएर मैले पटक पटक भन्ने गरेको, यो फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने। त्यो बाहेक अरू केही देख्नुभयो तपाईँले? जहाँबाट पनि कि देश लुटिया छ, नदी नाला कल कारखाना बेचेर, हेर्नुहोस् उतो जनता बेचेर, के भने यो भाडाको नाममा अनेक अनेक नाममा करको नाममा जनता लुटिया छ, त्योभन्दा बाहेक अरू केही पनि छैन।
हस्, धन्यवाद thank you.
धन्यवाद।